बहुविवाहलाई कानुनी मान्यता दिने प्रयासको विरोधमा निवर्तमान कमल गाउँपालिका अध्यक्ष मेनुका काफ्ले लगायतको सर्वदलीय भेलाले खबरदारी बहस सुरु गरेको छ।
नेपाल सरकार कानून मन्त्रालयले बहुविवाहलाई प्रोत्साहित गर्ने गरी ल्याउन खोजेको कानुनी प्रस्ताव लोकतान्त्रिक मूल्य र महिला हिंसालाई प्रश्रय दिने र समग्र महिला आन्दोलनबाट प्राप्त उपलब्धि विरुद्ध भएको भन्दै विरोध महिला नेतृत्वले जनाएका हुन्। कानून मन्त्रालयले प्रस्ताव गरेको विधेयक फिर्ता लिन सरकारलाई आग्रह गर्दै कमल गाउँपालिकामा ज्ञापन पत्र बुझाएको छ। 2075 साल भदौ 1 गतेदेखि पूर्ण रूपमा निषेध गरिएको बहुविवाहलाई पुनः संशोधन गरी बहुविवाह गर्न पाउने गरी विधेयकप्रति महिलाहरूको ध्यान आकर्षण भएको छ। 2075 साल भदौ 1 गतेदेखि पूर्ण रूपमा निषेध गरिएको बहुविवाहलाई पुनः संशोधन गरी बहुविवाह गर्न पाउने गरी विधेयकप्रति महिलाहरूको ध्यान आकर्षण भएको छ। यो विधेयकलाई कुनै पनि हालतमा पास गर्न नदिने कमल गाउँपालिकाकी निवर्तमान अध्यक्ष मेनुका काफ्लेले बताउनुभयो।
अहिलेको हाम्रो भेला चाहिँ खास गरेर अहिले चलिराखेको बहुविवाह सम्बन्धी नेपाल सरकारको तर्फ कानुन मन्त्रालयले जुन विधेयक ल्याउन लागेको चर्चा हामीले सुनेका छौँ, यसको विरुद्धमा यो चाहिँ पूर्ण रूपमा निषेध भइसकेको बहुविवाह नेपालमा चाहिँ 2075 साल भदौ 1 गते नै निषेध गरिएको कानुनलाई अहिले पूर्ण रूपमा उल्टाउन खोजिएको छ। यसको विरुद्ध नेपाली महिलाहरूले चाहिँ अब फेरि सङ्घर्षमा उत्रनु पर्ने परिस्थिति आएको छ। त्यसैले हामी कमल गाउँपालिका, यो देश एउटा एक ठाउँ एउटा जिल्लाले मात्रै होइन, समग्र महिलाहरू, यो चाहिँ देशव्यापी महिलाहरूले चाहिँ यसको विरुद्धमा हामीले चाहिँ आवाज उठाउन आँटेको। यो विधेयक चाहिँ कुनै हालतमा टेबल हुनु हुँदैन र पास हुनु हुँदैन। यदि पास भयो भने यो चाहिँ फेरि महिलाहरूलाई हिजोको जस्तै दास बनाउने, हिजोको जस्तै एउटा पितृसत्तात्मक सोचका कारण महिलाहरूलाई चाहिँ जुन पछाडि पार्ने काम गरिएको थियो, फेरि पुनः त्यही काम गर्न लागि छ। यसको विरुद्धमा कमलवासी महिलाहरूले चाहिँ हामी यसको विरुद्धमा आवाज उठाइराखेका छौँ।
सरकारले बहुविवाहलाई कानून मान्यता दिने प्रयास गरेर संसदमा पेश गरेको विधेयक महिलाहरूले घोर भत्सर्ना गर्दै सशक्त रूपमा आन्दोलन गर्ने भेलामा उपस्थित महिलाहरूले चेतावनी दिएका छन्।